पल पलको खबर, जलजला खबर.com।
नमस्कार, जलजला खबरको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय उपाध्यक्ष भिम प्रकाश खड्कासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। देशको पुनर्संरचना अनुसार नै वन महासंघको पनि पुनर्संरचना गर्न लागेको उपाध्यक्ष खड्का बताउनुहुन्छ।
म चाहिँ दाङ जिल्लामा 2052 साल माघ 3 गतेदेखि सामुदायिक वन उपभोक्ता महासङ्घमा लागेको छु र अहिले विभिन्न नेतृत्वमा बसेर अहिले पनि केन्द्रीय वन महासङ्घ केन्द्रीय उपाध्यक्षमा छु। अहिले दाङ जिल्लामा यही वन महासङ्घको अधिवेशनको सिलसिलामा दाङ जिल्लामा आएको छु। म यही सिलसिलामा अन्तर्क्रिया, छलफल, बैठक, भेला, सेमिनारमा चाहिँ बस्ने क्रममा यसरी दिन बिताइरहेको छु।
अहिले राज्य पुनर्संरचनापछि वन महासङ्घ कसरी संरचित हुन्छ, अब कसरी जानुहुन्छ यहाँहरूले, वन महासङ्घलाई विभाजन कसरी गर्नुहुन्छ, अप्ठ्यारो परेको छ कि छैन, के छ अवस्था बताइदिनुहोस् न।
धन्यवाद छ सागरजी। अब सामुदायिक वन उपभोक्ता महासङ्घको जसरी मुलुकको यो देशको पुनर्संरचना जसरी सरकारले गरिरहेको छ त्यही अनुरूपको नै सामुदायिक वन उपभोक्ता महासङ्घको पुनर्संरचना हामीले विधान संशोधन गरेर कार्यान्वयनको लागि अगाडि बढिरहेका छौँ र अब अहिलेको हाम्रो यो अधिवेशन पनि यही पुनर्संरचना अनुसारले हामीले अगाडि बढाउने भनेर हामी अगाडि बढिरहेका छौँ। जस्तो हाम्रो संरचनाहरू सङ्घीयता हुन्छ, केन्द्रीय हुन्छ, प्रदेश हुन्छ, त्यसपछि आएर स्थानीय तहको संरचना र जिल्ला समन्वय समितिको 4 तहको संरचना हुन्छ। त्यही संरचना अनुसारले हाम्रो चाहिँ नि विभिन्न समूहबाट प्रतिनिधित्व गरेर संरचना अनुसारको प्रतिनिधि लगेर प्रदेश प्रदेशबाट चाहिँ नि सङ्घीयता, सङ्घीयताबाट केन्द्रीय उसमा सङ्घीयतामा लग्ने खालको हामीले विधान गरायो। त्यही अनुसारले हामीले कार्यान्वयनको सिलसिलामा देशभरि अभियानको रूपमा सारा केन्द्रीय साथीहरू, जिल्लाका साथीहरू र सामुदायिक वन उपभोक्ता समूहका साथीहरूलाई यही ध्यानाकर्षण गराउँदै अहिले अधिवेशनको सिलसिलामा देशभरि चलायमान सामुदायिक वन उपभोक्ता महासङ्घ भइरहेको छ।
पहिलेको जिल्ला वन महासङ्घ, वन महासङ्घ दाङ र अहिलेको वन महासङ्घ मतलब कस्तो किसिमको भिन्नता के के हुन्छ बताइदिनुहोस् न। नबुझ्ने तर चासो गर्ने जनताहरूले बुझ्न चाहन्छन्, के छ फरक?
धन्यवाद छ। सामुदायिक वन उपभोक्ता महासङ्घलाई सम्झिँदाखेरि एक त यसको नामै नै सामुदायिक वन उपभोक्ता महासङ्घ भन्ने साथ यसको नामै नै आन्दोलन हो। 62-63 को जनआन्दोलनको बेलालाई म स्मरण गराउन चाहन्छु। जबसम्म दलहरूले आह्वान गरेका थिए हाम्रो मुलुकको सबैभन्दा दुश्मन भनेको निरङ्कुश राजतन्त्र हो भन्ने खालको एजेन्डामा दलहरू लागिरहेका थिए। दलहरूलाई सहकार्य गरेर सामुदायिक वन उपभोक्ता महासङ्घले 75 जिल्लामा दलहरूले आह्वान गरेको आन्दोलन एकबद्ध गरेर हामीले जसरी आन्दोलनको भूमिका निर्वाह गरेका थियौँ, त्यस बेलाको वन महासङ्घ र अहिलेको वन महासङ्घमा फरक यही नै हो। हामीले त्यस बेला एजेन्डा देश मुलुक परिवर्तन गर्नको लागि सहयात्रा गरेर गएका थियौँ भने अहिले हाम्रा आन्तरिक समस्याहरू सामुदायिक वन उपभोक्ता समूहहरूको यो प्रतिनिधिमूलक छाता सङ्गठन भएको आधारले सामुदायिक वन उपभोक्ता समूहहरूको हक र अधिकारहरू उनले संरक्षण गरेको आफ्नो सन्तानभन्दा प्यारो गरेर राखेको वनहरूको त्यहाँबाट आएको आम्दानी स्रोतहरू र वन पैदावारहरूलाई उपयोग गर्न यदि सरकारले विभिन्न खालका नीतिहरू अवलम्बन गर्यो भने त्यसको लागि उठिबस्ने अथवा खबरदारी गर्ने यही क्रममा यो चाहिँ लागिरहेको छ। र सामुदायिक वन उपभोक्ता महासङ्घको पहिले र अहिलेको, पहिले त्यसबेला 62 जनआन्दोलन थियो, त्यसबेलाको यसका एजेन्डाहरू फरक थिए। अहिले यसका एजेन्डाहरू अब अहिले पुनः संरचना गरेर सरकार पुनः संरचनातिर गएर मुलुक संविधान कार्यान्वयन गर्नमा गएको छ। यसको सिलसिलामा सामुदायिक वन उपभोक्ता महासङ्घले पनि संविधान कार्यान्वयन गर्ने सिलसिलामा आफ्नो पुनः संरचना गरेर अधिवेशनमा अगाडि बढिरहेको छ।
वन महासङ्घले विभिन्न ठाउँमा वृक्षारोपण गराउने, खाली जमिनहरू भर्ने, खाली जमिनहरूमा वृक्षारोपण गराउने यस्तो जनचेतनामूलक कार्यक्रमहरू जिल्ला वन कार्यालयसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू पाइएको थियो। अबको एजेन्डाहरू यहाँहरूको के हुन्छ यो पुनर्संरचनापछि?
अब झन् सजिलो छ। जस्तो सामुदायिक वन उपभोक्ता महासङ्घको पुनः संरचना पनि सरकारकै पुनः संरचनासँग एकबद्ध गरेर जानुपर्छ। राम्रो कामको लागि अहिले पनि स्थानीय सरकारलाई जस्तो अहिले पनि हामीले जनजीवनमा आइरहेको छ, केन्द्रको अधिकार गाउँसम्म भन्ने अभियान चलिरहेको छ र त्यही आधारले स्थानीय निकायहरूले अधिकार कार्यान्वयनको लागि अधिकार नियमहरू नीतिहरू निर्माण गर्नको सिलसिलामा लागिरहेका छन्। हामीले सबै ठाउँमा सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रले सातै प्रदेशमा अन्तर्क्रियाहरू, स्थानीय सरकारसँग अन्तर्क्रिया, त्यसै गरेर प्रादेशिक सरकारसँग अन्तर्क्रिया र केन्द्रीय सङ्घीय सरकारसँगको लबिङ हामीले अहिले पनि चालु हामीले सुरु गरिरहेका छौँ र गरिसकेका छौँ। हामीले भन्ने गरेका छौँ, सामुदायिक वन उपभोक्ता महासङ्घको एउटा मात्र अनुरोध छ अहिले स्थानीय सरकारलाई। हामीले भनिरहेका छौँ, अब बन्ने नीतिहरू हिजोकै परम्परावादी नीति भयो भने खासै लोकतन्त्रको मर्म भावना अनुरूप हुँदैन। अबको लोकतन्त्र, अबको नीति निर्माण गर्ने हो भने त्यो नीति निर्माण गर्दा कस्तो वर्गलाई फाइदा हुन्छ अथवा कसरी देशलाई उन्नति समृद्धितिर लग्न सकिन्छ भन्ने खालको नीति निर्माण हुनुपर्छ भन्ने हामीले खबरदारी गरिरहेका छौँ। त्यही आधारले अब बन्ने वन नीति सामुदायिक वन उपभोक्ता समूहहरूको हक र अधिकारहरूलाई कटौती हुने खालले नबनोस्। यदि बन्यो भने खबरदारीको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ जहिले पनि उठिबस्नेछ भन्ने खालको ध्यान आकर्षण गरेका छौँ र हामीलाई आशा छ अब यो अहिले आएको स्थानीय सरकार जो जनप्रतिनिधिहरू आइरहनु भएको छ उहाँहरूले अवश्य पनि उपभोक्ता समूहको हक र अधिकार कटौती हुने खालको नीति बनाउनुहुन्न भन्ने हामीले आशावादी छौँ। त्यही आशामा हामी लबिङहरू गरिरहेका छौँ र सामुदायिक वन उपभोक्ता समूहले वृक्षारोपण यो अभियानहरू यो निरन्तरता भइरहने प्रक्रिया हो। अब त्यसमा हामीले अब हिजोको जस्तो परम्परावादी वनको नीतिभन्दा पनि अब उद्योगहरूपट्टि साना साना ठुल्ठुला वनहरूभित्र प्रशस्त काठहरू छन्, तीभित्र सहमिल निर्माण गरेर सहमिल प्रशोधित सामानहरू बेचेर हस्तकलाहरू जस्ता सामानहरू बेचेर आम्दानी गरेर त्यो आम्दानीबाट आएको गरिबी निवारणदेखि लिएर अन्य वन विकास र गरिबी निवारणको लागि काम गर्न सक्ने खालका नीतिहरू बन्नुपर्छ भन्ने खालको हामी लागिरहेका छौँ। दुर्भाग्य के छ, हाम्रो परम्परा पहिलेको नीति के थियो भने त्यही जमिनमा रोपेको बाली नालीहरू स्वतन्त्र रूपले बेच्न पाइन्थ्यो, त्यही जमिनमा भएको रुखहरू फेरि विभिन्न प्रक्रिया झन्डिलो प्रक्रियाले बेच्नु पर्थ्यो। त्यो नभएर अब जसले वन रोप्छ, जसले वनको लागि आफ्नो आम्दानी उत्पादन गर्न सक्छ भने उसले स्वतन्त्र रूपले बेच्न पाउनुपर्छ भन्ने खालको अभियानमा हामी लागेका छौँ। त्यही आधारले हामीले अनुरोध गरेका छौँ र हामीलाई विश्वास छ अब स्थानीय सरकारमा बन्ने वन नीति अवश्य पनि उत्तरदायी उपभोक्तापट्टि उत्तरदायी बन्ने खालको बन्छ भन्ने हामी विश्वस्त छौँ।
विगत 22-25 वर्षदेखि यहाँ वनको आन्दोलनमा छु भन्नुभयो, वन महासङ्घमा होमिनु भएको छ, विभिन्न आन्दोलनहरूमा नेतृत्व गर्दै यहाँसम्म पुग्नुभयो, जिल्ला वन महासङ्घको जिल्ला अध्यक्षदेखि लिएर केन्द्रीय उपाध्यक्षसम्म पुग्नुभयो। 25-27 वर्षको यो दौडानमा यहाँले जो मेहनत गर्नुभयो, यी जनतालाई के बुझाइदिनुहोस् भने वन महासङ्घको मेन काम के हो? यत्रो वर्ष त तपाईँले खर्चिनुभयो, जीवन समर्पण गर्नुपर्छ। यदि कुनै निकायमा जागिर खाएको भए पेन्सन हुने बेला भइसक्यो, तपाईँले जीवन त खर्चिनुभयो, तर तपाईँहरूले गरे जुन दुःख गर्नुभएको छ, यत्र सारा संरचना बनाउनु भएको छ, सङ्गठन छ, एक प्रकारको छुट्टै संसार छ यहाँहरूको। यसको मेन काम यो गरेपछि जनताले पाउने के?
धन्यवाद छ। मैले आफूलाई यस्तो प्रशंसा गर्ने खालको प्रश्न गर्नुभयो, धन्यवाद छ सागरजी तपाईँलाई। म साँच्चै मैले अघि नै पनि भने, म 47देखि सामुदायिक वन सामाजिक क्षेत्रमा लागेर मैले 47-48 सालदेखि सामुदायिक वन उपभोक्ता समूहहरू गठन गरेँ गाउँमा र 52 साल माघ 3देखि म चाहिँ यो अभियानमा लागेँ। निरन्तरता मेरो अनुभवमा विभिन्न खालको अप्ठ्यारो अवरोध मैले पार गरेको छु। मैले भनी एकछिनको उसमा मैले भनी साध्य छैन। र सामुदायिक वन उपभोक्ता समूहहरू जबसम्म दर्ता हुँदै गए नेपालमा, त्यसपछि यसको छाता सङ्गठन हुनुपर्छ भन्ने सोच विकास केही हाम्रा पुर्खाहरूले गर्नुभयो, केही सीमित व्यक्तिहरूले गर्नुभयो। त्यही आधारले हामीले यहाँ सहभागी भयौँ र हामीले भन्ने गरेका छौँ, सामुदायिक वन उपभोक्ता छाता सङ्गठनको निर्माण गरिसकेपछि यसको काम भनेको समूहले पाएको अधिकारहरू, वन ऐन 49 र वन नियमावली 51 दिएको अधिकारहरू हुबहु कार्यान्वयन गर्न पाउनुपर्छ, उसले चाहिँ पाउनुपर्छ। र वन संरक्षण गरिसकेपछि त्यहाँबाट भएको आम्दानी वन पैदावारहरू बिक्री वितरण गरेर आफूलाई उपयोग भएको वरिपरिको बिक्री वितरण गरेर त्यहाँ भएको आम्दानीहरू स्वतन्त्र रूपले त्यो गरिबी निवारण लगायत अन्य वन विकासमा खर्च गर्न पाउनुपर्छ भन्ने हाम्रो अभियान थियो। त्यही आधारले हामी अहिलेसम्म त्यही अभियानमा लागिरहेका छौँ। कहिले पनि सरकारले दिएको वन ऐन 49 र वन नियमावलीले दिएको अधिकार कटौती गर्न लाग्यो भने खबरदारी गर्ने हाम्रो काम छ। सचेतना, उपभोक्तालाई सचेतना गराएर यो अभियानमा सहभागी गराउने हाम्रो काम छ। त्यही आधारले हामी अगाडि बढिरहेका छौँ र अहिले पनि हामीले भन्ने गरिरहेका छौँ, यदि 2052 साल जेठ 18 गते यो वन महासङ्घ गठन हुँदैन थियो भने तपाईँको नेपालको ब्युरोक्रेसी, म सबैलाई भन्दैन, नेपालको ब्युरोक्रेसी केही प्रतिशत ब्युरोक्रेसी साँच्चै मै खाउँ मै चयन गरौँ भन्ने खालका प्रवृत्तिको चाहिँ अन्त्य हुने थिएन। अहिले पनि तपाईँलाई म उदाहरण दिन चाहन्छु, धेरै ठाउँमा अनियमितता भयो भन्ने कुरो सुनिन्छ, तर सीमित व्यक्तिले, हामीले भन्ने गरिरहेको छौँ, जुन व्यक्तिले अनियमितता गरेको छ व्यक्तिलाई कारवाही गर्नु समूहलाई होइन भन्ने खालको हामीले अहिले पनि आवाज उठाइरहेको छौँ। त्यस कारणले सामुदायिक वन उपभोक्ता महासङ्घ यो नेपालभरिका 18,361 वटा सामुदायिक वनको प्रतिनिधि छाता सङ्गठन हो। यसले जहिले पनि सामुदायिक वन उपभोक्ता समूहको हक र अधिकारको लागि उठिबस्छ र आवाज उठाउँछ। यसले यही नै यसको अभियान हो। त्यस कारणले यो अहिले पनि लागिरहेको छ। अब अहिले स्थानीय सरकारलाई सँग लबिङ गरिरहेको छ। त्यहाँ स्थानीय सरकारको क्षेत्रभित्र पर्ने सामुदायिक वनहरूको हैसियत के हुने, सामुदायिक वनको नीति के हुने भन्ने खालमा हामी लबिङ गरिरहेको छौँ। त्यस कारणले हामीलाई आशा छ यही लबिङको लागि यदि स्थानीय सरकारमा वन नीति उपभोक्ताको विपरीतमा गयो भने फेरि हामी आन्दोलनमा जान बाध्य हुने खालको अवस्था छ। त्यस कारणले हामीले अहिले पनि भनिरहेको छौँ, हामीलाई त्यो आन्दोलन पनि जाने खालको अवस्था आउने छैन। नीति अवश्य पनि राम्रो बन्नेछ भन्ने हामीलाई विश्वस्त छ। किनभने जनताबाट चुनेर गएका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि जनतापट्टि उत्तरदायी हुने खालको नीति बन्छ भन्ने खालको। त्यसै सामुदायिक वन उपभोक्ता महासङ्घको काम भनेको जहिले पनि समूहको हक अधिकारलाई संरक्षण गर्ने उसको काम हो।
यहाँहरूका भावी रणनीति योजनाहरू के के छन् बताइदिनुहोस् न।
हाम्रा भावी रणनीतिहरू हामीले अब हाम्रा बैठकहरू अब हामीले यो नयाँ संविधान अनुसारले पुनर्संरचना भएको छ सामुदायिक वन उपभोक्ता महासङ्घको, हामी अधिवेशनमा लागिरहेको छौँ। जस्तो अहिले यो जेठको 15 गतेभित्रमा सबै जिल्लाका संरचनाबाट प्रतिनिधि पठाएर प्रदेशमा हाम्रो यही प्रदेशमा हाम्रो सबै प्रदेशमा चाहिँ नि हाम्रो यो 5 नम्बर प्रदेशमा असारको 7 गते महाधिवेशन छ। त्यसपछि असोजको चाहिँ नि तपाईँको असोजको 15, 16, 17 गते चाहिँ राष्ट्रिय महाधिवेशन छ। यसै गरेर हामीले अधिवेशनको सिलसिलामा हामी लागिरहेका छौँ। अहिलेको हाम्रो यो योजना भनेको अब अधिवेशनमा सबै हामी केन्द्रीय सबै एजेन्डाहरूलाई थाती राखेर अधिवेशनमा हामीले आह्वान गरिरहेका छौँ। यो ठुलो पर्व हो, सामुदायिक वन उपभोक्ता महासङ्घको ठुलो पर्व हो, समूहको पनि यो ठुलो अवसर हो। तपाईँहरू सबै छाता सङ्गठनमा आबद्ध हुनुहोस्, नवीकरण गर्नुहोस् र यसमा सहभागी भएर चाहिँ यो पर्वलाई सफल गर्नुहोस् र आफ्नो हक र अधिकार सुनिश्चित गर्नुहोस् भन्ने अभियानमा हामी लागिरहेका छौँ। त्यही आधारले हाम्रो रणनीतिहरू यसपछि हामीले वन पैदावारभित्रको समृद्धिको कुरा छ। नेपाल सरकारले समृद्धिको एजेन्डाहरू अगाडि सारेको छ। हामीले भन्ने गरेका छौँ सामुदायिक वनलाई ऱ्याङ्किङ गर्नु, नेपालका सामुदायिक वनलाई ऱ्याङ्किङ गर्नुपर्छ, क ख ग वर्ग गर्नुपर्छ। कस्तो वनमा उद्योगहरू सञ्चालन गर्ने, कस्तो वनमा कृषि वन प्रणाली गर्ने, कस्तो वनमा चाहिँ विभिन्न खालका अरू वन पैदावारहरूलाई उत्पादन गरेर अगाडि बढाउने भन्ने खालको हामी लागिरहेका छौँ। सामुदायिक वन उपभोक्ता समूहलाई विभिन्न खालका समस्या छन्। कहिलेकाहीँ आक्रमण गर्छ सरकारले, चुरे कार्यक्रम ल्यायो, त्यसपछि वैज्ञानिक वन ल्याएको छ, त्यसपछि राष्ट्रिय निकुञ्ज कुरा ल्यायो, सबै सामुदायिक वनका खतरा सूचाङ्कहरू हुन्। त्यसकारण हामीले भन्ने गरेका छौँ यस्ता खतरा सूचाङ्कहरूप्रति हामी सतर्क। मैले अहिले पनि यही टेलिभिजनबाट म सबै देशभरिका सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताजीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँ सजग गर्नुहोस्। हाम्रो सन्तानभन्दा प्यारो गरेन। तपाईँले मलाई अघि नै भन्नुभयो, म साँच्चै 26, 22, 23 वर्ष म यो अभियानमा छु। स्वार्थ भनेको केही छैन। मेरो स्वार्थ भनेको के छ भने मैले नेतृत्व पाएको छु, मलाई उहाँहरूले विश्वास गर्नुभएको छ, तर उहाँहरूले दिएको विश्वासलाई मैले कतै पनि कुठाराघात गरेको छैन भन्ने मलाई विश्वस्त छ। यदि गरेको छु भने उहाँहरूले दिनुको सुझावलाई म स्वीकार गर्नेछु। अब हामी अधिवेशनमा लाग्दैछौँ। त्यस कारणले सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्नो हक र अधिकार सुनिश्चित गर्न लागि यो अभियानमा लाग्न लागि मैले अपिल पनि गरेँ यहीबाट। त्यसै हाम्रो अभियान भनेको यस अधिवेशन पछाडि हामीले महाधिवेशनबाट विभिन्न खालका योजनाहरू गराएर त्यही अनुसारले हामी अगाडि बढ्छौँ। जस्ता हाम्रा संरचनाहरू निर्माण हुन्छन्, जस्तो स्थानीय संरचना, प्रदेशको संरचना र केन्द्रीय संरचना भयो भने हामीले अभियानको रूपमा अगाडि बढाउने भन्ने खालको हाम्रो तय भएको छ। यही 18 गते, यही जेठको तपाईँको हाम्रो यही वैशाखको चाहिँ नि वैशाख जेठको चाहिँ नि 18, 19 गते राष्ट्रिय कार्य समिति बैठक छ। त्योबाट हामीले केही एजेन्डाहरू तय गर्ने भन्ने खालको हाम्रो एजेन्डाहरू छन्, त्यही अगाडि बढ्ने खालको छ। सागरजी,
अन्तमा वनको आन्दोलनमा निरन्तर लागिरहनुभएका यहाँका सहयात्रीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। जो जो लाग्नुभयो पाउने भन्ने कुरो केही रहन्छ। मैले यसो सोचेँ, नेतृत्व, विश्वास हो, चरित्र निर्माण गर्ने अभियान हो भने सामुदायिक वनमा लाग्नुपर्छ। सबै कार्यालयमा तपाईँको केही अनियमितता भएको बाहिर आउँदैन, तर समूहमा एउटा पात कसैले टिप्नु बाहिर आउँछ। सुशासनको पाठहरू यसलाई टटका रूपले लिनुपर्छ। मैले सबै मेरा मित्रहरूलाई जो सामुदायिक वन अभियानमा लाग्नु भएको छ तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यसमा लाग्नको लागि फेरि पनि यो पर्व आइरहेको छ, यो हाम्रो महाधिवेशन आइरहेको छ, यसमा भाग लिनुहोस् र सामुदायिक वन उपभोक्ता समूहबाट सक्रिय अहिले पनि हाम्रो छ। हाम्रो अभियान कसरी आइरहेछ भने एउटा समूहबाट कार्य समिति अथवा भेलाले निर्णय गराएर 4जना, 2 महिला 2 पुरुष समावेशी खालले आउने, त्यसले फेरि यहाँको संरचना निर्माण गर्छ। त्यसपछि जिल्ला समन्वय समितिमा 2जना पठाइदिन्छ, 2जना पठाएपछि प्रदेशको लागि यसले 8जना पठाउँछ एउटा संरचनाबाट। त्यसरी गरेर महाधिवेशन, प्रदेशको महाधिवेशन हुन्छ, त्यसपछि राष्ट्रिय महाधिवेशन फेरि 8जना फेरि केन्द्रीय कमिटीको बैठक निर्णय समिति निर्माण हुन्छ, त्यही आधार अगाडि बढ्छ। त्यस कारणले मैले हाम्रा जति पनि लाग्नु भएको छ यो अभियानमा लामो अवधिसम्म लाग्नु भएको छ, जीवनै बिताउनु भएको छ, सबै साथीहरूप्रति आभार व्यक्त धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई फेरि पनि निरन्तर दिनको लागि म अपिल गर्न चाहन्छु।
समय र सूचनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद भिम प्रकाश खड्काज्यू।
सागरजी, तपाईँ लगायत तपाईँ टेलिभिजनका सबै टिमलाई धन्यवाद दिन चाहन्छु। यो समय सान्दर्भिक कुराहरू उठाउनु भएको छ। तपाईँहरू जस्ताले खबरदारी गर्नु भएन भने फेरि नयाँ पुनर्संरचना भएको छ, सबै जनप्रतिनिधिहरू अलि त अन्यलमै भएको जस्तो अवस्था छ। खबरदारी गर्नु भएन भने जसको लागि यो लोकतन्त्र ती लोकतन्त्रमा आशा गर्ने वादीहरू अलि पछि पर्न सक्छन्। त्यसकारण खबरदारी गरिदिनु लागि मैले तपाईँलाई अपिल पनि गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु पत्रकार सबै साथीहरूलाई। त्यसले गर्दा सामुदायिक वन उपभोक्ता महासङ्घको सानो भए संक्षिप्तमा कुराहरू केही ल्याइदिनु भएको छ। यो मानेमा सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय परिवारको तर्फबाट तपाईँहरूको टेलिभिजन परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा हाम्रा सहकर्मी सागर ओलीले लिएको सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय उपाध्यक्ष भिम प्रकाश खड्काको अन्तर्वार्ता प्रस्तुत गर्यौं। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
पल पलको खबर, जलजुला खबर.com।